सायद तपाईले ध्यान दिनुभएको छैन होला, धेरैजसो जनावर हाम्रो तुलनामा धेरै तीव्र रूपमा आँखाको ढकनी झिम्क्याउने गर्दछन्, किनकि ती जीवहरूले आँखाको चिप्रा सफा गर्नका लागि आफ्ना आँखा अधिक नरम बनाइराख्नुपर्ने हुन्छ, तर मानिसले त्यसलाई सफा गर्नका लागि आफ्ना हातको प्रयोग गर्ने गर्दछन्। केही जीव पानीमा पनि सजिलै आफ्ना आँखा खोलेर देख्न सक्छन्, किनकि पानीमा जानासाथ तिनीहरूका आँखामा पारदर्शी झिल्ली आउने गर्दछ, जसले पानीलाई आँखाभित्र प्रवेश गर्न दिँदैन। हामी मानिससँग त्यस्तो कुनै झिल्ली हुँदैन, किनकि हामी पानीभित्र पसेर शिकार गर्दैनौँ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी मानिसको क्रमबिकास हुँदै जाँदा भविष्यमा हामी कस्तो हुन्छौँ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। मानिस जो जन्मदेखि वृद्ध अवस्थासम्ममा उसको शरीरमा अनेकौं प्रकारका परिवर्तन देखा पर्छ। यो परिवर्तन सुधारका रूपमा सुरु हुने गर्दछ भने बिगारका रूपमा त्यसको अन्त्य हुन्छ। उदाहरणका लागि एउटा सानो बच्चाको शक्ति र आकार प्रत्येक वर्ष वृद्धि हुन्छ, तर एउटा सीमामा पुगेर त्यो वृद्धिले गिरावटको मोड लिन्छ। त्यो बच्चाको शरीर जवानीबाट बुढ्यौलीतिर अग्रसर हुन थाल्छ। परिवर्तनको यो विचित्र समय केवल हाम्रो जीवनमा मात्र होइन, बरु हाम्रो प्रत्येक पिँढीका साथमा पनि हुन्छ, जसलाई क्रमागत विकास भन्ने गरिन्छ। आज हामी आफ्नो वरिपरि जे घटना देखिरहेका छौँ त्यो सबै युगौंदेखि क्रमैसँग हुँदै आइरहेको परिवर्तनको परिणाम हो। त्यसो त अहिले हामी जस्तो अवस्थामा छौँ, हाम्रो त्यो स्वरूप र अवस्था सुरुवाती दिनमा यस्तो थिएन। हामी आदिमकालदेखि लिएर आजको आधुनिक मानवसम्म अनेकौं परिवर्तनबाट गुज्रिसकेका छौँ। तीमध्ये केही परिवर्तन धेरै राम्रा छन् भने केही धेरै नै खराब पनि रहेका छन्। हामीले हाम्रो जीवन जिउनका लागि राम्रा र नराम्रा दुवै प्रकारका परिवर्तन स्वीकार गर्नु परेको छ। हाम्रो वा कुनै पनि जीवमा हुने गरेको यो क्रमागत परिवर्तन कहिल्यै रोकिने छैन। यो समयको बग्दो धारका साथ निरन्तर अगाडि बढिरहन्छ। यदि हामीले अतीतमा चियाउने हो भने 1.5 लाख वर्ष पहिला हाम्रा पूर्वज बाँदर जस्तो देखिन्थे। शोधकर्ता हामीलाई बाँदरकै प्रजाति मान्ने गर्दछन्। हामीलाई होमोसेपियन्स भन्ने गरिन्छ, जुन बाँदरहरूमा भएको क्रमागत विकासबाट निस्किएको एक शानदार प्रजाति हो। हामीमा आएको त्यो परिवर्तन अगाडि पनि जारी नै रहनेछ, किनकि यस्तो परिवर्तन प्रकृतिको सबैभन्दा ठूलो वरदान र सबैभन्दा ठूलो सत्य हो। जुन प्रकारले हामी जवान भएर बुढ्यौलीतिर बढ्दैछौँ, त्यसैगरी हामीभित्र आउने यो परिवर्तन पनि कुनै फरक दिशामा अघि बढ्न सक्छ। त्यसो त परिवर्तनको कुरा गर्दा जनावर र मानिसमा सबैभन्दा ठूलो अन्तर आँखीभौँ अर्थात् आइब्रो हुने गर्दछ। जनावरसँग मानिसको जस्तो घना आँखीभौँ हुँदैन। हाम्रो आँखीभौँ हाम्रो आँखाभन्दा ठिक माथि हुन्छ, किनकि हामी मानिस सिधा उभिएर हिँड्ने गर्दछौँ, जसका कारण वर्षाको पानी वा पसिना हाम्रो आँखामा जान सक्दछ। पसिना र पानीबाट बचाउनका लागि नै हाम्रा आँखीभौँ विकसित भएका हुन्। केवल त्यति मात्र होइन, हाम्रा आँखीभौँले हामीलाई सञ्चारमा पनि धेरै मद्दत गर्ने गर्दछन्। हामी त्यसलाई विभिन्न मुद्रा बनाएर क्रोध र प्रेम दर्शाउन सक्दछौँ। भलै हामी बाँदरबाट मानिस बनेका हौँ, तर यस्तो शानदार आँखीभौँ बाँदरसँग हुँदैन। तर मानिस र बाँदरमा केवल यति मात्र अन्तर छैन, हामी बीच अझ धेरै फरक छ। यदि हामीले आफ्ना कानलाई हेर्ने हो भने हाम्रा कान बाँदरको तुलनामा भित्रतिर हुने गर्दछन्, तर बाँदरका कान बाहिरतिर फुकेको हुन्छ, किनकि उनीहरूलाई प्रकृतिको आवाज पनि सुन्नुपर्ने हुन्छ। उनीहरूलाई प्रत्येक आवाजमाथि ध्यान दिनुपर्ने हुन्छ। खतराको पहिलो आवाज आँखाभन्दा पहिला कानबाटै हुने गर्दछ। हामी मानिस एउटा आदर्श परिवेशमा रहन्छौँ। कतै कुनै जनावरले अचानक आएर हामीमाथि हमला गर्न सक्दैन, त्यसैले हाम्रा कानको योग्यता कम हुन गएको हो। मानव कानका बारेमा अर्को रोचक तथ्य के छ भने सबै मानिसको सुन्ने क्षमता अचम्म तरिकाले फरक फरक खालको हुने गर्दछ। यस्तो अन्तर जनावरमा हुँदैन। यदि कोही मानिस गाउँमा रहेको छ भने ऊ सानो र मधुरो आवाज सहरमा बस्ने मानिसको तुलनामा धेरै राम्रोसँग सुन्न सक्दछ। त्यही सहरको हल्ला र भिडमा रहने मानिस वा अधिक समयसम्म ट्राफिकमा बिताउने मानिसका कानले आवाज कम सुन्छन्। त्यसैले सहरका मानिसको सुन्ने शक्ति गाउँमा रहने मानिसको तुलनामा कम हुन पुगेको हो। कोही कोही मानिसहरूले जनावर जस्तै कान हल्लाउन सक्दछन्, तर 99% मानिसहरू जसले आफ्ना कान हल्लाउन सक्दैनन्। साथै हामीलाई आवाजको दिशा पत्ता लगाउन पनि धेरै कठिन हुन्छ। यो क्रमागत विकासकै परिणाम हो। मतलब जब हामी सिधा उभिएर हिँड्न थाल्यौँ तब हामीमा धेरै परिवर्तनहरू देखिए। हाम्रा पूर्वजले सिधा उभिएर हिँड्न कहिले र के कारणले सुरु गरे त्यो यकिन रूपमा बताउन सकिन्न। हुन सक्छ कि हाम्रो ऊर्जा बचाउनका लागि हाम्रा पूर्वजले यस्तो गरेका थिए। त्यसो त सिधा उभिएर हिँड्नु हाम्रो विकासका लागि एउटा महत्त्वपूर्ण कारण बन्यो।
हाम्रा हात अब हिँड्नका लागि होइन, वस्तुलाई उठाएर हेर्नका लागि प्रयोग हुन थाले, जसले गर्दा हाम्रो बुझाइमा धेरै परिवर्तन आयो। तर सिधा उभिएर हिँड्दा हामीले धेरै समस्याहरूको सामना गर्नु परिरहेको छ, जसमध्ये मेरुदण्डमा देखिने समस्याहरू मुख्य हुन्। यदि हामीले बाँदर अथवा अन्य जनावरको कुरा गर्ने हो भने तिनीहरूलाई कम्मरको दुखाइ जस्ता कुनै समस्याको सामना गर्नु पर्दैन, किनकि ती जनावरहरू आफ्ना चारै हात र खुट्टाका मद्दतले हिँड्ने गर्दछन्, जसले गर्दा तिनीहरूको पुरै शरीरको समायोजन र सन्तुलन हाम्रो शरीरको तुलनामा धेरै राम्रो हुने गर्दछ। सिधा उभिएर हिँड्ने यही कारणले गर्दा नै मानिसको मेरुदण्डको हड्डी 40 वर्षको उमेरसम्म मात्र सकुशल रहने गर्दछ। यदि हामीले आफ्नो तौल बसमा राख्यौँ र एक्सर्साइज गर्ने गर्यौँ भने सायद थप केही वर्षसम्म कम्मरमा पीडा नहोला, तर एउटा उमेरपछि धेरैजसो व्यक्तिको कम्मरमा पीडा हुन थाल्छ। आजकल त जवान मानिसलाई पनि पीठको तल्लो भागमा पीडा हुने गर्दछ, किनकि वर्तमान समयमा हामी धेरै अल्छी जीवन जिउन थालेका छौँ। हाम्रो जीवनमा दिमागी मेहनत त छ, तर शारीरिक मेहनत धेरै नै कम हुँदै गइरहेको छ। यदि हामीले बाँदरका खुट्टालाई हेर्ने हो भने बाँदरको खुट्टाको बनावट र चाल मानिसको भन्दा धेरै नै फरक हुने गर्दछ, जसको कारण हामी सिधा उभिएर हिँड्नु नै हो। लगातार खुट्टामा भार पर्नाले हाम्रा खुट्टाको पैतला ठुला भए र औँलाहरू साना हुन पुगे। खुट्टाको यो अन्तर त स्पष्ट रूपमा देख्न सक्छौँ। हामीलाई बाँदर र हाम्रो हात लगभग उस्तै भएको जस्तो लाग्छ, तर मानिस र बाँदरको हातमा पनि एउटा महत्त्वपूर्ण अन्तर छ। हाम्रो बुढी औँला अन्य औँलाको अनुपातमा बाँदरको अपेक्षाकृत ठूलो हुने गर्दछ। त्यही बाँदरहरूका औँला बुढी औँलाको तुलनामा अधिक मजबुत र लामा हुने गर्दछन्। बाँदरहरूको पाखुराको मांसपेशी र हत्केला पनि हाम्रो तुलनामा धेरै शक्तिशाली हुन्छ, किनकि उनीहरूलाई रुखको हाँगा समाउनु पर्ने हुन्छ। तर अहिले यस्तो लाग्छ कि हाम्रो हातको काम केवल मोबाइल फोन समाउनमै सीमित छ। हाम्रो हेर्ने तरिका पनि परिवर्तनको लामो समयबाट गुज्रिसकेको छ। सायद तपाईँले ध्यान दिनुभएको छैन होला, तर धेरैजसो जनावर हाम्रो तुलनामा धेरै तीव्र रूपमा आँखाको ढकनी झिम्क्याउने गर्दछन्, किनकि आँखाको चिप्रा सफा गर्नका लागि जीवहरूलाई आफ्ना आँखा अधिक नरम बनाइराख्नुपर्ने हुन्छ, तर मानिस त्यसलाई सफा गर्नका लागि आफ्ना हात पनि प्रयोग गर्ने गर्दछन्। केही जीव पानीमा पनि सजिलै आफ्ना आँखा खोलेर देख्न सक्छन्, किनकि पानीमा जान साथ तिनीहरूका आँखामा पारदर्शी झिल्ली आउने गर्दछ, जसले पानीलाई आँखाभित्र प्रवेश गर्न दिँदैन। हामी मानिससँग त्यस्तो कुनै झिल्ली हुँदैन, किनकि हामी पानीभित्र पसेर शिकार गर्दैनौँ। क्रमागत विकासबाट हुँदै गरेको परिवर्तनका कारण मानिसको प्रतिरक्षा प्रणाली अर्थात् इम्युन सिस्टममा पनि धेरै खाले परिवर्तन आएको छ। विगत 1000 वर्षमा समय समयमा दादुरा, हैजा, प्लेग या सानीमाता कहलाइने रोगले आफ्नो विकराल रूप मानिसमाथि देखाइसकेको छ। एक समयमा यस्तै भयानक रोगसँग लडेर नै मानिस आफ्नो जीवन जिउने गर्दथे, जसबाट तिनको प्रतिरक्षा प्रणाली हाम्रो तुलनामा धेरै मजबुत हुने गर्दथ्यो। खोकी रुगा जस्तो साधारण रोग ठिक पार्न हामी आफ्नो प्रतिरक्षा प्रणालीमाथि नै निर्भर रहने गर्दथ्यौँ, तर आज डाक्टरको औषधि खाएर हामी आफ्नो उपचार गर्ने गर्दछौँ, जसबाट हाम्रो प्रतिरक्षा प्रणाली लगातार कमजोर हुँदै गइरहेको छ। तपाईँले देख्नुभएको होला कि अहिलेका बच्चाहरू धेरै चाँडो र तीव्र रूपमा बिरामी हुने गर्दछन्। यसको कारण केवल दूषित हुँदै गएको पर्यावरण मात्र होइन, कमजोर प्रतिरक्षा प्रणालीका कारणले पनि भइरहेको छ। अर्थात् हामी उत्तम हुँदै हुँदै खराब पनि भइरहेका छौँ। कतै यस्तो त होइन कि हामी त्यस्तै मोडमा उभिएका छौँ जहाँ परिवर्तनको गति सुधारको सट्टा बिगारको रूपतर्फ लाग्दैछ। जुन तरिकाले एउटा बच्चा सानोबाट ठुलो हुँदै जान्छ, बाल्यकाललाई छोडेर जवानीमा पुग्दछ, तर पछि फेरि जवानीबाट बुढ्यौलीतिर बढ्दछ। ठिक त्यसरी नै हाम्रो विकासको ग्राफ पनि अब झुकावटको दिशामा बढ्दै गइरहेको पनि हुन सक्छ, किनकि हामीभित्र भइरहेको परिवर्तन रोकिएको छैन, तर त्यो परिवर्तनले हामीलाई सधैँ नै राम्रो मात्रै बनाउँछ भन्ने पनि छैन। पिँढी प्रतिपिँढी हुने गरेको यो क्रमागत विकासले अहिलेसम्म मानिसमा धेरै रोचक परिवर्तन आएको छ। विकासको यो अदृश्य प्रक्रिया कहिल्यै रोकिने छैन, अनन्तकालसम्म यसरी नै चलिरहनेछ। तर यही अवस्था रहिरहे के हामी भविष्यमा फेरि आदिमकालमा फर्किनेछौँ? यो एक गम्भीर प्रश्न हो। मानिसमा भइरहेको यो परिवर्तनले यस्तै कुराहरूलाई इङ्गित गर्छ, किनकि हाम्रो विकासक्रम मतलब हामीमा हुने परिवर्तनको अवस्था रोकिएको छैन। तर एउटा कुरा के सत्य हो भने मानवको विकासक्रम अवस्था र वातावरणले प्रभाव पार्छ, न कि समय अन्तरले। त्यसैले मानिसको विकासक्रम र परिवर्तन पनि पानीको आकारमा हुन्छ। मतलब पानीलाई ग्लासमा राखे ग्लासकै आकार, जगमा राखे जगकै आकार र कचौरामा राखे कचौराकै आकार। हामी मानिस पनि त्यस्तै नै हौँ। मतलब हाम्रो विकासक्रम र परिवर्तन पनि वातावरण र अवस्थाले फरक पार्छ।
यदि हामीले अब तेस्रो विश्वयुद्ध निम्त्यायौँ र त्यसमा हामीले परमाणु बमको हमला गर्यौँ भने भविष्यमा हामी आदिम मानवतर्फ उन्मुख हुनेछौँ। तर यदि हामीले ज्ञानको सदुपयोग गरी आधुनिक प्रविधिको उच्चतम प्रयोग गर्दै गयौँ भने हाम्रो शरीरको विकासक्रम पनि ठिक त्यस्तै हुनेछ जुन परिवेशले निर्माण गर्नेछ। त्यसैले क्रम विकास निरन्तर चल्ने प्रक्रिया हो। तर हामी भविष्यमा कस्तो हुन्छौँ अहिले 100% कल्पना गर्न सक्दैनौँ, किनकि मानिसको क्रम विकासलाई वातावरण र अवस्थाले फरक पार्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।